जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी सोलुखुम्बु जिल्लाको बुढी डाँडामा छौँ। यो ज्योति प्रशंसा चर्चको भवनमा विशेष गरी यो भवनका आदरणीय संस्थापक पास्टर कृष्णबहादुर राई हाम्रो अगाडि हुनुहुन्छ र विशेष गरी गाउँघरमा मण्डलीहरू कसरी चलेका छन् भन्ने बारेमा विशेष केन्द्रित रहेर हामी छोटो कुरा गर्नको लागि र साथसाथै उहाँको के प्रार्थनाको विषय छ भनेर सोध्नको लागि म पास्टर वीरेन्द्र धनुषे हाम्रो आदरणीय पास्टर कृष्णबहादुर राई जो सोलुखुम्बुकै एकदमै सेकेन्ड पुरानो पास्टर हुनुहुन्छ र उहाँले थुप्रै आधा दर्जन जति मण्डलीहरू खडा गरिसक्नु भएको छ। यी गुरुबाको हामीले अस्ति गवाई राखेका थियौँ जयमसी टिभीमा। उहाँको गवाई लगभग 2300-2400ले हेरे एक दुई दिनमै र उहाँ विशेष गरी 14 महिना नख्खु जेलमा बसेको, 12 महिना सोलुको जेलमा पञ्चायतकालमा प्रभुलाई पाएकै कारण बस्नुभएका गुरुबासित गाउँघरमा सेवकाई कसरी हुन्छ, यहाँका विश्वासीहरू कस्ता छन् भन्ने बारेमा केन्द्रित रहेर हामी फेरि पनि गुरुबासित विशेष अन्तर्वार्ता लिँदैछौँ। गुरुबा जय मसीह।
जय मसीह।
गुरुबा, तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म सेवकाईमा व्यस्त छु।
अनि हिजो मात्र तपाईँले हामीलाई तल तपाईँले सुरु गरेका मण्डलीहरू सालम ज्योतिमा लैजानुभयो होइन? अनि तपाईँले विशेष गरी हिजो प्यारालाइसिस भएको मान्छेलाई प्रार्थना गर्न लैजानुभयो, अनि आँखा नदेख्ने मान्छेलाई होइन?
हजुर,
अब यस्तो भनौँ न एक किसिमै दुखी गरिबको बिचमा तपाईँ सेवकाई गर्दै हुनुहुँदो रहेछ होइन? यो मन चाहिँ कसरी भयो त?
मेरो जीवन चाहिँ मेरो परमेश्वरबाट आएको प्रेरणाहरू म सम्झिन्छु अनि त्यस्तोहरू हेर्दाखेरि चाहिँ म खालि दुखी आफै हुन्छु।
भनेपछि तपाईँलाई आनन्द लाग्छ त्यस्ता दुखी गरिब आँखा नदेख्ने प्यारालाइसिस भएका मान्छेहरूको बिचमा सेवकाई गर्न पाउँदा खुसी लाग्छ।
खुसी लाग्छ।
अनि गुरुबा, तपाईँले थुप्रै मण्डली 2037 सालदेखि होइन त यहाँ
हजुर, 40 साल, 2040 साल।
2046 सालदेखि तपाईँ आफ्नो जिल्लामा आएको कुरा अस्ति गवाईमा पनि भनिसक्नुभयो होइन, यहाँ सुरु गर्नुभयो। अनि यहाँ अब
हजुर,
गाउँमा विश्वासले दशांश भेटी मुठीदान के कस्तो दिन्छन् यो बारे बताइदिनु न। यहाँको दिने कुरा
हाम्रो दसौँ अंश हाम्रो खेती बाल, हामी जागिर नौकरी वाला छैन। अनि यसो गाई गोरु बेचेकोबाट दसौँ अंश दिनेले दिन्छ, नदिनेले अब वचन सुनाउने हाम्रो कर्तव्य। र मुठीदान कतिजना ल्याउँछ कतिजना ल्याउँदैन। अनि दसौँ अंश साधारण त्यो अन्ना मकै कोदो यसो धानहरू साधारण आउँछ।
लिएर आउँछन्। अनि त्यो धान कोदो मकै बेचेर चर्चमा राख्ने कि तपाईँ खाने के हो?
त्यो चर्चमै
चर्चमै तपाईँ खाँदैन।
खाँदैन,
अनि तपाईँलाई यो मण्डलीले, यो ज्योति प्रशंसा मण्डलीले के सपोर्ट गर्छ पास्टरलाई?
सपोर्ट गर्दैन भन्दाखेरि त्यो अगाउटे फल पाकेको यसो पहिले फल चाहिँ ल्याइदिन्छ।
ए, अगौटे फल चाहिँ तपाईँलाई दिन्छ, अरू के सहायता पैसा चाहिँ दिँदैन मण्डलीले।
हुन्छ, दिँदैन।
अनि तपाईँ अब यत्रो बुढो मान्छे 72 वर्ष भइसक्नुभयो, कसरी आफ्नो घर परिवार चलाइराख्नु भएको छ त?
अब प्रभुको आशिषले गर्दाखेरि खेती किसान त्यस्तै बाटो
ए, खेतीपाती अनि भैँसी पनि पाल्नु भएको छ होइन?
छ।
कतिवटा भैँसी छ तपाईँको?
त्यो एक माउ छ भैँसी एउटा।
एउटा भैँसी। अनि अस्ति तपाईँले भन्नुभएको थियो नि तपाईँको गएमा मेरो दुईटा भैँसी छ, अब यो भैँसी बेचेर म चर्चको छानो हाल्छु भन्दाखेरि मलाई कतिले सहायता गर्यो भन्दै हुनुहुन्थ्यो नि।
हजुर हजुर,
अनि तपाईँले त्यो चर्चको छानो हाल्नलाई भैँसी बेच्नुभयो?
बेचेन। म एकजना व्यक्तिले पहिले प्रभुको दासले मलाई दिनुभयो आर्थिक यहाँ 1.5 लाख,
ए, सहायता गरेको कारण बेच्नु परेन।
बेच्नु परेन।
ए, भनेपछि तपाईँको अब चर्चले पनि त्यस्तो तलब दिँदैन, केही सहायता छैन।
छैन,
अब त्यो भएको भैँसी पनि बेचेर कसरी खान्छ होला भनेर सहायता गरेको होला होइन त?
परमेश्वरको त्यो इच्छा होला।
अब कति मण्डलीमा त यस्तो भन्छन् नि, पास्टरलाई त चर्चले पाल्नुपर्छ भनेर भन्छन्, अनि तपाईँको चर्चले तपाईँलाई पाल्नुपर्छ भनेर भनेन?
त्यो भन्दैन पाल्नुपर्छ भने अहिले चाहिँ अलिकति शिक्षा पाएर मलाई अनि यसो लुगा फाटाहरू चाहिँ यसो क्रिसमसमा दिन्छन्, दिएको छैन, दिएको छैन।
ए, कपडा सपडा चाहिँ दिन्छन्, पैसा चाहिँ दिएको छैन पास्टरलाई खर्च भनेर।
अनि तपाईँ अब कहिले विश्वासीलाई यहाँबाट तालिम दिन काठमाडौँ लैजाने, कतिलाई कता तपाईँ इन्डियातिर पनि लैजानु हुँदो रहेछ।
हजुर।
अनि त्यहाँ जाँदाखेरि तपाईँ आफ्नै खर्चमा जाने हो?
अहिले चाहिँ चर्चबाट नै त्यो खर्चबाट नै अनि विद्यार्थीहरू त्यो गर्ने हामी गर्ने गरेको छौँ।
ए, खर्च गर्ने गरेको छ।
हजुर
अब तपाईँ एकदमै वृद्ध हुनुभयो होइन, अनि अब तपाईँको मण्डलीमा अहिले पनि तपाईँ एकदमै वृद्ध भए पनि जवानको जस्तो जोस जागर लिएर सेवा गर्दै हुनुहुन्छ।
हजुर
अनि राति नै उठेर प्रार्थना पनि गर्नुहुँदो रहेछ होइन त?
हजुर।
कति घन्टा प्रार्थना गर्नुहुन्छ?
म कोही बेला 2 घन्टै हुन्छ, कोही बेला 1.5 घन्टा, 1 घन्टा चाहिँ मेरो प्रार्थना ड्युटी छ।
ए, कम्तीमा 1 घन्टा प्रार्थना गर्ने विश्वासीको लागि अनि बिरामीको लागि अनि जयमसी टिभीको लागि पनि आज प्रार्थना गर्दै हुनुहुन्थ्यो नि त बिहानै, होइन?
1 घन्टा। हजुर हजुर लाग्यो। हजुर म गर्छु। हजुर
मेरो गएबाट आशिष होस् भनेर होइन?
हजुर हजुर।
अनि अस्ति तपाईँको गए हामीले जयमसी टिभीमा राख्यौँ, 2300-2400 मान्छेले हेरे, कस्तो लागेको छ तपाईँलाई?
मलाई खुसी आनन्द लागेको छ।
अनि कसैले फोन गर्यो?
यतिसम्म फोन गरेको छैन, गरेको छैन।
फोन चाहिँ गरेको छैन। अब तपाईँ अब बुढेसकालमा हुनुहुन्छ, मण्डलीमा अगुवा पनि तयार पार्नुभयो होइन?
हजुर।
कतिजना अगुवा छ तपाईँको मण्डलीमा?
मेरो 4जना एल्डर अनि 6जना डिकन
10जना अगुवा तयार छ यहाँ।
तयार छ।
अनि अबको तपाईँको योजना के छ त?
अबको योजना चाहिँ म वृद्ध पनि भएँ, अब किनभने यो संसार छोड्नुपर्ने स्थिति पनि भएको कारणले म चाहिँ अब 14 अञ्चल 77 जिल्लामा चाहिँ पुग्ने मेरो दर्शन लक्ष्य छ।
14 अञ्चल 17 जिल्ला पुग्ने भन्नुभयो, किन पुग्नुहुन्छ त?
त्यो मेरो एउटा साक्षी गवाईको लागि, साक्षी
ए, गवाई र सुसमाचारको लागि जाने तपाईँको इच्छा छ।
हजुर।
कसरी जानुहुन्छ त अब 14 अञ्चल 77 जिल्ला?
मैले त्यो प्रार्थना गर्दैछु, यदि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो भने एउटा यो चर्चको लागि, मेरो लागि होइन, चर्चको लागि एउटा गाडी किन्नुको लागि चाहिँ मैले प्रार्थना गर्दैछु।
कस्तो गाडी किन्ने इच्छा छ तपाईँलाई?
साधारणको गाडी, ठुलो गाडी अब पायो भने 14 सिटे, नभए 10को 10।
कतिजना अट्ने गाडी? ए, 10-12 जना अट्ने एउटा गाडीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, ताकि त्यसमा सुसमाचारका ट्र्याक्स बाइबल राखेर तपाईँको गए लिएर 14 अञ्चलै 17 जिल्ला पुग्ने इच्छा छ।
हजुर जाने लिएर इच्छा छ।
अनि यसको लागि तपाईँको मण्डलीबाट केही भेटी उठिसक्यो?
अब उठाउनुलाई चाहिँ सुर गरिरहेको छ, जवानहरू
तर उठाइसकेको छैन, प्रार्थनामा मात्र।
धेर थोर उठिरहेको छ। त्यहाँ मिसिन बोस भनिकन जवानहरूले युथहरूलाई चाहिँ त्यो बक्सा उ गरेर त्यहाँ राखेको छ।
अनि गुरुबा तपाईँले भन्नुभयो कि अब तपाईँको गवाई र साँची लिएर 14 अञ्चल 77 जिल्ला पुग्ने इच्छा छ।
हजुर।
तपाईँ एक्लै जाने कि अरू जवान भाइहरूलाई पनि लिएर जाने इच्छा छ?
म त्यो गाडीको आवश्यकता म आफ्नै उसमा जान्छु, तर त्यो
ए, गाडी कस्तो जुट्छ, धेरै सिटे अर्थात् थोरै सिटे, त्यही आधारमा लैजाने इच्छा छ
अब आधारमा जवानहरू लिएर गीत सङ्गीत बनाएर जाने मेरो लक्ष्य।
ठाउँ ठाउँमा, अनि प्रभुमा आफ्नो गवाई बताउने।
ठाउँ ठाउँमा गवाई बटाउने, सुसमाचार सुनाउने।
अनि अब तपाईँ बताइदिनुहोस्, अब जब तपाईँ कुनै ठाउँमा जानुहुन्छ कसरी तपाईँको गवाईलाई भन्नुहुनेछ त?
हजुर।
छोटकरी भनिदिनुहोस् त।
छोटकरी मेरो गाउँघरमा जाँदाखेरि अब ख्रिस्टको जनसँग भेटेखेरि त्यो परिचय
चर्चमा तपाईँको गवाई भन्ने हो कि बाहिर
बाहिर पनि म सुन्ने व्यक्ति भयो भने म सुनाउँदैछु भन्दै हिँड्ने।
भन्दै हिँड्ने? चर्चमा पनि तपाईँको गवाई भन्नुहुन्छ।
हजुर भन्छु म चर्चमा पनि अनि टेरेक दिएको ठाउँमा पनि, अनि मैले मेरो सुन्ने इच्छुक हुनेले चाहिँ मेरो गवाई सुनाउँदैछु अझै पनि।
अब अहिले अब कहिले काहीँ भनौँ न, अब हुन त तपाईँ पञ्चायतकालमा 14 महिना नख्खु जेल, 12 महिना सोलुको जेलमा बस्नुभयो नि होइन?
हजुर
तसर्थ तपाईँलाई सुसमाचार सुनाउनु डर लाग्दैन?
लाग्दैन। म सोलुको जेलमा पनि मैले सुसमाचार सुनाएँ, नखुको जेलमा पनि 4-5 जनाले ग्रहण गर्ने तयारी भयो, तर परमेश्वरले दया गर्नुभयो। अब जेल जीवनबाट मुक्त हुन निस्के। 2046 साल पुस 13 गते मैले मुक्त पाएँ। नभए त्यहाँ 2-4 जनाले ग्रहण गर्ने। अब त्यो मण्डलीमा एकचोटि म त्यो जेलमा गएर म एकचोटि गएर त्यहाँ त्यो जेलभित्र कैदीहरूलाई म सङ्गति दिएर पनि आएँ। म खुसी लागेको थियो नखु जेलमा।
ए, अनि अब छ नि गुरुबा, तपाईँ त अब भनौँ न अहिलेको अब सुसमाचार सुनाउँदा सुनाउँदै तपाईँको गवाई भन्दा भन्दै जेलमा पुर्यायो भने के गर्नुहुन्छ?
हजुर हजुर म तयारी छु।
जेलमा बस्नु।
ए, जेलमा सुसमाचार सुनाएर बस्ने?
बस्ने।
ए, झन् प्रभावकारी सेवकाई गर्ने इच्छा छ।
हजुर, इच्छा छ। हजुर
अब यो जयमसी टिभीलाई तपाईँको यो अन्तर्वार्तालाई देश विदेशबाट हेर्दैछन् होइन, अन्तमा तपाईँलाई केही भन्नु मन लागेको छ?
हजुर छ।
भनिदिनुहोस् न।
यो जयमसी टिभीलाई म प्रार्थना गरिरहेको छु, जुन दिन हामी भेट भयो त्यही दिनदेखि जयमसी टिभीको सबै कुरो वातावरण मैले बुझेँ, त्यही दिनदेखि मैले प्रार्थना गर्दैछु।
जयमसी टिभीको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ।
प्रार्थना गर्दै।
अनि तपाईँको प्रार्थनाको विषय के छ त अब दर्शकलाई बताइदिनुहोस्, जयमसी टिभीका दर्शकहरूलाई।
मेरो प्रार्थनाको विषय त्यही हो, एउटा गाडीसम्म चाहिँ यो चर्चको मद्दतबाट चाहिँ किन्ने र त्यो चर्चबाट नै त्यो गरेर अनि 14 अञ्चल 77 जिल्लामा पुग्नु पायो भनेर मेरो प्रार्थना, मेरो दर्शन सुनाउनु दिन्थेँ।
पुग्न पाए सुसमाचार र गए दिन्थे, मैले पञ्चायतमा कालमा कसरी दुःख गरेँ, 46 सालपछि कसरी सेवकाई गरेँ भनेर भन्थे भन्ने हो।
हजुर, त्यही हो मेरो लक्ष्य, मेरो इच्छा।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् पास्टर कृष्णबहादुर राई, जो यो सोलुखुम्बुको बुढी डाँडा एरियाको वरपर विभिन्न ठाउँमा, सोलु सल्लेरीदेखि विभिन्न ठाउँमा येशू साइलाको नाममा चिर परिचित गुरुबा हुनुहुन्छ र उहाँलाई यहाँका स्थानीय पास्टर अगुवाले पास्टर गिदोन राई भनेर पनि चिन्छन्। र यहाँ गुरुबाको एउटै प्रार्थनाको अब इच्छा छ, सुसमाचार गएद्वारा भन्ने र सुसमाचारका ट्र्याक्स 14 अञ्चल 77 जिल्ला पुर्याउने उहाँको एकमात्र धोको छ। यो धोको पुरा गर्नको लागि उहाँले आफ्नो मण्डली मार्फत एउटा गाडी किन्न खोजिराख्नु भएको छ। यसको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। कोही पास्टरबालाई सहायता गर्न चाहनुहुन्छ भने पास्टरबाको सम्पर्कमा तपाईँ सिधै आउनुहोस्। उहाँको मण्डलीको नाम चाहिँ ज्योति प्रशंसा मण्डली बुढी डाँडा सोलुखुम्बु हो र उहाँको नाम, नागरिकताको नाम पास्टर कृष्णबहादुर राई हो र उहाँको बाइबले नाम पास्टर गिदोन राई पनि हो। र उहाँ धेरै विशेष गरी सुसमाचारको लागि प्रार्थना र उपवासमा एकदमै समय बिताउने भएको कारण उहाँलाई यहाँका स्थानीयवासी विश्वासी र विश्वास नगरेका दाजुभाइले समेत येशू साइला भनेर चिन्छन्। हुन्छ गुरुबा, तपाईँले आफ्नो विशेष अन्तर्वार्ता हामीलाई दिनुभयो। हामी तपाईँको यो अन्तर्वार्ता सुनेर आशिषित भएका छौँ। प्रभुले तपाईँको इच्छा पुरा गर्नुभएको होस्, तपाईँको सेवकाई फल्दै फुल्दै वृद्धि हुँदै जाओस्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद सर।